हेलो, के छ
सम्पूर्ण दर्शकहरूमा, विपना आन्टीको दर्शकहरूमा म सुजन श्रेष्ठको हार्दिक नमन।
युट्युब च्यानलमा? नमन
सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नु, सुरुमै भने मैले, होइन?
गरिहाल्नु सबभन्दा। यसमा के छ हजुरको भनाइ?
एकदम thank you भन्न मन छ। अनि विपनाजी युट्युब च्यानलको नाम चाहिँ
विपनाजी युट्युब च्यानलको नाम। अनि
होइन बाबु।
हो,
अनि फेरि मलाई त्यो भिडियो चाहिँ कहिले खेलाउनु तिमीले?
अब खेलाइहालेँ। अब प्रोजेक्टहरू आउँछ, अब धमाधम गरिसकिसकेपछि चाहिँ आन्टीलाई मलाई एउटा के मन छ भने आन्टीलाई हिरोइन बनाएर हिरोसँग रोमान्स गराउने।
आम्मामामामा, सही हो।
हिरो चाहिँ अब नभनौँ, खै को राख्ने
को राखौँ भन्नु त? प्रदीप चाहियो कि अनमोल चाहियो कि अरू को को छन् हौ हिरोहरू?
कोसँग रोमान्स गर्ने मामु?
छोरा भनेर
होइन, बोयफ्रेन्ड बनाएर नि।
हिरोइन र हिरो कपाल।
त्यो बुझेँ। अब को ए
तपाईँ यङ हुनुहुन्छ त के हाम्रो
अमिताभ बच्चनसँग नभए सलमान खानसँग।
ओ उतासम्म अलि पुग्दिनँ कि म।
अलि पहुँचको बाहिर भयो क्या भन्ने कुरो भयो। आजको विशेष भेटघाट के हो?
कुरा काट्ने बस्ने हामी
आजको
आम्मा, कस्तो इतना भी सच नहीं बोल्ना था भन्छ। आयो, कस्तो म त झन्।
कुरा काट्नु इज संसारमा सबैभन्दा राम्रो भनेको चाहिँ के हो भने कुरा काट्नु।
हो
हामीले कुरा काटेर न कसैलाई प्रब्लम हुन्छ, कसैको नराम्रो चाहिँ हुनु भएन।
भएन
हामीले कुरा काट्दैमा कसैको बर्बादी नै हुन्छ भने चाहिँ काट्नु भएन। अब
भएन।
भएन हो नि,
यहाँ त हुँदैन नि त। ल हामीले कसैको कुरा काट्यौँ रे, कोही मऱ्यो त?
मरेकै छैन।
मरेको छैन होइन? न तपाईँले कुरा मसँग काटेको कुरा लगेर सुनाइदिन्छु म, न तपाईँले सुनाउनुहुन्छ।
त्यही भने
भनेपछि कसैलाई केही इफेक्टै गर्दैन भनेपछि कुरा काट्ने नि, झ्याम झ्याम यसरी काट्ने कि खसीको टाउको काट्ने भन्दा बेसी तरिकाले काट्ने। अनि काट्नुपर्ने मान्छेहरूलाई पनि काट्नुपर्छ यहाँ।
काट्नुपर्छ, काट्नुपर्छ पक्कै।
ए भन।
समय आउँछ काट्ने त।
ए
त्यो छ। अनि आन्टीले च्यानल खोलेर चाहिँ मलाई एकदम धेरै आन्टीलाई भ्लग बनाएर जति खुसी मिलेको देखिरहेको थिएँ नि मैले, त्यो चाहिँ बहुत धेरै खुसी लाग्छ क्या।
अँ अँ
आन्टीले जब त्यो हाम्रो के थियो पौवाको एड, तिजको एड गरेको बेलामा आन्टीले भ्लग
एडमा
त्यो लास्ट तिजमा है, लास्ट तिजमा।
बनाएर लास्ट तिजमा बनाइरहनु भएको थियो, मेकअप गर्दै हुनुहुन्छ भ्लग।
अँ
म त मैले बोलाउन पठाएँ त्यहाँ असिस्टेन्ट डिरेक्टरलाई बोलाउन पठाएको, आन्टी मेकअप चलिरहेको रहेछ, उता हामी तयार भएको थियौँ अनि मेकअप चलिरहेको रहेछ।
अँ अँ अँ
अनि खोइ त बोलाऊ न, छिटो लिएर आऊ न भनेर गाली गरेँ। उहाँ मेकअप गर्दै हुनुहुन्छ, मेकअप गर्दै भ्लग, अनि म आफै बोलाउन जान्छु भनेर म गएको, भ्लग पनि बनाइरहनु भएको रहेछ कि।
अँ अँ
अनि भ्लग बनाइरहेको देखेर अनि आन्टी खुसी भइरहनु भएको थियो कि।
अँ
भनेको त्यो खुसी देखेर चाहिँ मान्छेले खुसी त भेट्नुपर्ने रहेछ होइन।
हो नि,
मान्छे बुढी भएपछि कहाँ भ्लग बनाउने होइन नि, के पो त,
जे कुराले खुसी दिन्छ त्यही गर्ने हो।
त्यही भने अनि
उमेरले केही पनि कुरा गर्नलाई छेक्दैन भन्ने कुरा चाहिँ आन्टीले पनि प्रुफ गर्नुभएको छ।
छेक्दैन, छेक्दैन, प्रुफ गरेको छ।
अनि आन्टीले एमसी पनि गर्नुभयो अरे होइन?
गरेँ मैले त एमसी गरेको है। अब पहिला त यसो हेरेँ, अब मतलब त्यो प्रोनाउन्सिएसन गर्नलाई चाहिँ, अब उच्चारण गर्नलाई चाहिँ अब माननीय मात्रै हो कि श्री मात्रै हो कि श्रीमती मात्रै भन्ने हो कि होइन, सम्माननीय भन्ने हो कि कस्तो कस्तोलाई सम्माननीय भन्नुपर्छ, त्यो सबै जानेर चाहिँ मैले नि एमसी गरेँ।
हो हो।
ट्याक्कै पारले
एक्ज्याक्टली। मिसेस वर्ल्ड नेपालमा पनि जानुभयो भनेको आन्टीले गर्न बाँकी फिल्म खेल्नुभयो, सिरियल खेलिरहनु भएको छ, अहिले पनि खेलिरहनु भएको छ, के भन्छ मेकअप आर्टिस्ट भएर पनि काम गर्नुभयो।
गएँ गएँ गएँ। अँ खेलिरहेको छु।
अब बाँकी के छ?
बिहे गर्नुभयो, यस्तो घोरले छोराछोरी पाउनु, यति
छोराछोरी जन्माउनु भयो
बिहे पनि फेरि अरूले त एकचोटि गर्छ, मैले त दुईचोटि
राम्री।
दुईचोटि।
गरेँ।
अनि
हेर,
अनि हो एक्ज्याक्टली।
आमा
लभ एक्सपिरियन्स तर नि बेलाको नि गरेँ होइन, अनि विदेश खालको पनि गरेँ।
बोयफ्रेन्ड चाहिँ थियो कि थिएन आन्टीको? बोयफ्रेन्ड चाहिँ थियो कि थिएन
त्यही बोयफ्रेन्डसँगै त बिहा गरेँ नि।
अँ खोइ
अनि
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि लभ स्टोरी।
पछि पछि लाग्ने चाहिँ थिएँ क्यारे होइन, अब तर पनि बाल थिएन के।
ठिक ठिक।
खासै मतलब चाहिँ थिएन।
होइन, तिनीहरूले हेरेन भने चाहिँ मतलब भएको जस्तो हुन्थ्यो, तर मतलब नगरे जस्तो गरिदिए हो क्या। सधैँभरि बाटो कुर्नेहरूले एक दिन कुरेन भने चाहिँ कहाँ गयो होला नि यो मोराहरू टाइपको चाहिँ हुन्थ्यो। तर यसो हेरेर खिसिक्क हाँस्ने चाहिँ गर्दैन।
ए गर्नु भएन।
ल
ओके। अनि दुईचोटि बिहा गरेँ भन्नुभयो है।
अँ
मान्छेले एउटा दुईचोटि बिहा गर्दाखेरि चाहिँ सेकेन्ड म्यारिज भनेर भन्छन् नि, मान्छेले बिहेको एक्सपिरियन्सै गरे हुँदैन त म्यारिज टुट्ने विषयमा चाहिँ।
अँ अँ
अँ हो
भनेको ए पहिलो म्यारिज टुट्छ नि, त्यो टुटिहाल्छ त मान्छेले वर्ष दिनभरि कति वर्ष दिन, जस्तो एसएलसी दिने बेलासम्म त मान्छेले 10 वर्षदेखि पढिरहेको हुन्छ हो।
पढिरहेको हुन्छ त्यही त।
पढ्दा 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 कतिचोटि इक्जाम पनि दिइसकेका हुन्छन्, प्री इक्जाम के इक्जाम के इक्जाम भन्छ होइन।
अँ अँ अँ
इक्जाम दिएर फलानु गरेर तिलानु गरेर टेस्ट इक्जाम दिएर गरेर
अँ
होइन, ठिक छ,
सबै चिज गर्दाखेरि पनि फेल हुन्छ।
अँ अँ एसएलसी फेल हुन्छ, फेल हुन्छ, गरे आउँदैन।
भनेपछि बिहेको त एक्सपिरियन्सै गरे आउँदैन मान्छेले, भने पढेकै हुँदैन, कहीँ पढेकै
पढेकै हुँदैन।
हो हो हो।
हुँदैन, एक्सपिरियन्स त हुँदै हुँदैन झन्।
त्यही
अनि बिहे गरेपछि के हुन्छ कसो हुन्छ केही थाहा नै हुँदैन नि त। अरूको देखेर त थाहा हुँदैन, अरूको त बाहिर झगडै मात्र देखिनेहरू भित्र कति मिलेर हुन्छन्, भित्र झगडै मात्र पर्नेहरू बाहिर मिले पनि हुन्छन् फेरि।
निधार हुँदैन।
भनेको त्यो भएको भएर एकचोटि दुईचोटि तिनैचोटि अथवा चारैचोटि टुट्यो भने पनि यो ठुलो होइन, परीक्षा जस्तो हो।
ए मलाई केही न केही लोग्ने मान्छेले 20वटा बिहा गर्नुहुन्छ, हामीले दुईवटा गर्नु हुँदैन, एकै ठाउँमा राखे हो र केही नि बेकार
अनि त्यही त नि, एकै ठाउँमा चाहिँ राख्नु भएन।
एकै ठाउँमा चाहिँ राख्नु भयो।
होइन।
अनि दुई दुईवटा बुढा त कसरी सम्हाल्ने होला फेरि।
कसरी राख्ने?
त्यही त,
एउटालाई भात पकायो भने एउटालाई भाँडा माझ्छ नि
म पनि दुई दुईवटा बुढी त सम्हाल्न सक्दिनँ होला जस्तो लाग्छ।
हो।
दुईवटा।
तर यति कुरामा चाहिँ क्लियर हो कि बिहा गरेर टुट्यो भने पनि म चाहिँ महाभारत चाहिँ ठान्दिनँ होला।
अँ
भन्न खोजेको it's normal bro भनेर होइन,
हो
हो नि,
भनेको टुट्छ फुट्छ, टुट्ने चिज फुट्ने चिज होइन।
हो
यो गिलास अहिले यहाँ हामीलाई पानी खुवायो, अहिले कतिखेर गएर कहाँ फुट्छ के थाहा,
के थाहा हो नि हो।
हो नि,
त्यही जस्तो लाग्छ।
कति मिठो कुरा गर्ने भएको होला नि, कहाँ
सुजन ब्रदर,
सङ्गत आन्टीको अनि
जाउँ।
सुजन ब्रदर, अनि हजुरको के खाइसो त? हजुरले खाइसो? यो कसले बोलेको थाहा भयो?
थाहा पो हजुर
हामीले चाहिँ खाजा खाइसक्यौँ यहाँनिर। अनि यो चाहिँ अप्पर झट भ्लग हो है, फेरि
अँ
अप्पर झट भ्लग, यो टाइटलै अप्पर झट भ्लग भनेर राख्नु पर्ला।
अप्पर झटवाला भ्लग हो यो। अप्पर झट भ्लग हो यो, सोच्दै नसोचेको फ्याट एकैचोटि।
अँ अँ
यो अप्पर झट भ्लग हो।
आन्टीलाई एउटा सोध्न मन लाग्यो मलाई, यो आफ्नो स्किन केयर चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
भन। स्किन केयर म त ऐनै हेर्दिनँ।
तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
म अहिले 58 लाग्यो।
58 वर्ष पुग्दाखेरि पनि एकदम कम चाउरी छ तपाईँको अनुहारमा होइन?
अँ हो। अँ
हो नि, 58 वर्ष भनिकन त धेरै कम हो।
60 हो नि लगभग
हो नि,
अनि हो नि।
होइन? भन्न खोजेको यो बेलासम्म पनि यो चाउरी साउरी कम छ, क्लिन छ स्किन, यसको राज के हो भन्नुहोस् न?
हो नि, चाया पोतो छैन।
छैन। बोटक्स गर्नुहुन्छ?
त्यो भने के हो?
ए
देख्यो हाम्रो मामु नेचुरल, अल
त्यो भने के?
त्यो भनेको
नेचुरल।
म कहिले काहीँ त 9-10 दिनसम्म पनि ऐना नै हेर्दिनँ।
हो?
अँ
म पनि ऐना हेर्दिनँ खासै, किनकि मलाई के थाहा छ भनेदेखि म आफै ह्यान्डसम छु, खत्रै छु।
ओ कुरो चाहिँ त्यो हो है।
मेरो घरमा ऐना छैन, छैन,
मोबाइल
साँच्चीकै छैन?
अनेस्टली छैन।
मोबाइल त छ नि
ए हो र,
मैले अफिसमा मेकअप गर्ने बेलामा मात्र हो नि ऐना गर्ने चाहिँ, भनेको अदरवाइज म
त। अँ अँ ए ए ए अँ
बिहान उठेर यस्तो फ्रेस भएर फुत्त निस्किदिने हो।
लुगा लाउने हिँड्ने हो।
अरे
कपाल कस्तो छ के छ भन्ने चिज हेर्दिनँ म। अनुहार म के गर्छु, लोसन लाउँछु, सनस्क्रिन लाउँछु, त्यति हो।
अँ यस्तो कन्फिडेन्स जिन्दगीमा कसरी आउनु?
ए ए त्यही त
अनि कपाल बेला त अहिले पनि मेरो कपाल कस्तो छ थाहा छैन मलाई,
राम्रो छ,
राम्रो छ।
जङ्ग्राङ जुङ्ग्रुङ खङ्ग्राङ खुङ्ग्रुङ परेर हुन्छ होइन।
राम्रो भाइको राम्रो, प्यारो भाइको सबै राम्रो।
अँ प्यारो भाइको सबै राम्रो बाहिर देखेको जति।
खोइ दिदीलाई पनि देखाउनु पऱ्यो नि त यस्तो
अँ अँ
आमा नि,
गरेर कति राम्री हजुर पनि, उफ।
ओ my God, कपाल खोल्दै छैन। मलाई सन्चो छैन कि अलि, 3 हप्ता भइसक्यो ठिकै हुँदैन, हैरान भइसक्यो। आज त एन्टिबायोटिक सेन्टिबायोटिक सबै लिएर आएको छ, गाह्रो बनाइसक्यो।
ओहो, तातो पानी खानुपर्छ धेरै।
कति खानु 3 हप्तामा के के खाइनु होला?
तपाईँ चाहिँ यति राम्री हुनुको राज के हो?
खै आमालाई हेर्नु पऱ्यो नि, अनि त्यसपछि हुन्छ थाहा।
सोध न मलाई कहाँ छोरी जन्माएको मैले जन्मिँदै यस्तै जन्मिएको।
के हो भन्नु?
होइन, मेरो सानोमा त राम्रो थिएन म,
सानोमा कस्ती थिए थाहा छ मेरो छोरी?
एकदम सानोमा चाहिँ राम्री रे, अब बिचमा चाहिँ अलिकति।
कस्ती थिए भने नि यसो त्यो तेल सेल लगाइदियो होइन, मोटी, अनि गाला पनि परेको, अनि त्यहाँबाट त यसो उ गर्यो, के अरे सानो भन्यो गर्ने, राम्री थिइनँ।
कुन बेला?
मतलब सानोमा त अब राम्री झन् बाक्ला गुक्लो पऱ्यो होइन।
सानोमा।
अनि त्यसभन्दा पछाडि परे काली थिए, त्योभन्दा पछाडि चाहिँ राम्री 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 हुँदै आई मेरो छोरी यति
ए ल ल ल ल ल ल, कति राम्रो
अहिले त अब कतिजनालाई बाटोमा ढालेर,
राम्री परेछ, यति
माया हो यस्तो।
अघि आउँदाखेरि 3 जना ढालेर आएको।
राम्री तिनजना, अब मेन एकजना ढाल्नु छ।
ढाल्न बाँकी।
बाटोमा सर्लक्कै पारेर आएको अघि भर्खरै।
सुजन ब्रदर, अब एकजनालाई चाहिँ ढाल्नु छ।
यो भिडियोमा 1 लाख
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला भन्नु है।
करेन्ट,
खुकुरीको धार लाग्ला यस्तो गरेर।
अँ
करेन्ट पनि सुस्स भएर
जान न न न।
प्याक्कै। ए अब बोल्नु भएन के
ल अब हामी एन्ड गर्छौँ यतिकै यतिकै।
ओके, ल यो च्यानललाई
त्यहाँ
एकछिन पहिला दुईजनालाई एन्ड
सबैजनालाई
हाम्रो ऋषि सर पैसिन्छ।
गर्छौँ। ल एन्ड गरौँ अब।
एन्ड गर्नु पर्दाखेरि आजको भ्लग यति नै। अर्को हप्ता अर्को दिन नयाँ भ्लगको साथ आन्टी उपस्थित हुनु नै छ र आन्टीको यो रोचक भ्लगलाई तपाईँहरूले
एकदम।
माया गरिदिनु होला।
असाध्यै माया गरिरहनु भएको छ, अझै गरिदिनुहोस्। आन्टीको च्यानल मोनिटाइज पनि भइसकिसकिसक्यो, डलरहरू पनि आउन थालिसकिसक्यो, अझै डलरहरू।
ए
डलर त माथिबाट पो झर्दो रहेछ त है त्यो।
फुत फुत।
पात जस्तो के हरियो फुत्त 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 के भएको त्यस्तो?
ल ओके, ल के हो, ल बाई।
Okay, subscribe this channel.
अब subscribe, Like, share सबैजना।
विपनाजी होइन आन्टी नाम
विपनाजी, विपनाजी।
यस।
भनेको, त्यहाँ च्यानलको नाम विपनाजी। बेल आइकन पनि थिच्नु होला।